बुवा जहाँ हुनुहुन्छ एकचोटि घरमा आइदिनुहोस्, जहाँ भए पनि जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिए हामी लिन पनि आउँछौँ बरु, त्यस्तो दुःखमा हुनुहुन्छ भने।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 20 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा खोज्न अहिले उहाँ दिदी मलाई भेट्न चितवन भरतपुर आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सीता नेउपाने पोखरेल।
सीता नेउपाने पोखरेल।
हजुर, घर मेरो अहिले म काउसती बस्छु, माइत चाहिँ चोरमा टाढी हो।
हजुरको घर चोरमारा टाढी। बुवाको नाम?
बुवाको नाम नारायण प्रसाद नेउपाने।
नारायण प्रसाद नेउपाने। कसरी सम्पर्कविहीन हुनुभयो हजुरलाई थाहा छ?
हजुर, अलिअलि थाहा छ। अब राम्रै हुनुहुन्थ्यो के र अब इन्डिया जान्छु भनेर जानुभयो हो। गएदेखि अब घरबाट हिँडेदेखि अत्तो पत्तो केही भएन।
इन्डिया कुन ठाउँ?
देहरादुन भन्ने ठाउँ जाने भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि गएदेखि नै अत्तो पत्तो छैन।
केही खबर छैन। आमाको नाम?
छैन। शोभाकान्ति नेउपाने हुनुहुन्छ, दाई हुनुहुन्छ डोलराज नेउपाने, विदेश हुनुहुन्छ।
अरू दिदीबहिनी दाजुभाइ?
अनि माइली बहिनी छ सुस्मिता, अनि त्यो पनि विदेशै छ। कान्छी छ सोनम नेउपाने। अनि हजुरआमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाईको बिहा गरिसक्यौँ। यति हो।
त्यस्तो केही भनेर हिँड्ने बेलामा केही भन्नुभएको थियो अरे आमालाई? केही
केही भन्नुभएको थिएन, राम्रै सल्लाहले हिँड्नु भएको छ, याद छ मलाई।
सल्लाह हजुरलाई याद छ?
म त्यही 11-12 वर्षको थिएँ क्या। राम्रैसँग अब कमाउन जान्छु भनेर जानुभएको हो के अरे।
कति सालको जन्म बुवाको?
बुवाको 2018 साल।
2018 सालको जन्म।
हजुर, हजुरआमाको नाम प्रेमकला नेउपाने, बुवाको प्रेमप्रसाद नेउपाने।
हजुरको हजुरबुवा हजुरआमाको नाम? केही भन्न चाहनुहुन्छ बुवालाई?
अब बुवा जहाँ हुनुहुन्छ एकचोटि घरमा आइदिनुहोस्, जहाँ भए पनि जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिए हामी लिन पनि आउँछौँ बरु, त्यस्तो दुःखमा हुनुहुन्छ भने त्यही आउनुहोस् भन्न चाहन्छु।
आज एउटा छोरी आफूलाई जन्म दिने अभिभावक हराउँदाको पीडामा हुनुहुन्छ। यतिका वर्ष भयो कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। आज आफूलाई जन्म दिने अभिभावक हराउँदा कति गाह्रो हुन्छ। आज माइती सुनसान भएको छ। आज वैवाहिक जीवनको यात्रा तय गर्नै पर्यो, बिहा गरेर आज परिवार छ, आफ्नै व्यस्ततामा हुनुहुन्छ बालबच्चा, त्यही पनि त्यो माइतीको याद आउँछ, आफूलाई जन्म दिने बुवाको याद आउँछ। घर सुनसान भएको छ, चाडबाडमा आज बुवा नहुँदाको पीडा छ। एउटा परिवारलाई कति गाह्रो भएको छ। यदि बुवा हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ, कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ या केही गर्दै हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि खबर गरिदिनुहोस्। परिवार अत्यन्तै चिन्तामा छ, परिवारले खोजिरहेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा उहाँहरूले प्रयास गर्नुभयो, खोज्न कहाँ कहाँ पुग्नुपर्ने धेरै ठाउँ पुग्नुभयो, तर कहीँ कतै आफ्नो मान्छेको केही अत्तोपत्तो नहुँदा धेरै चिन्तामा हुनुहुन्छ। त्यसकारण यो म्यासेज सबैसम्म पुर्याउन आग्रह गर्छु, सबैले यो प्रयत्न गरौँ। हजुरको हजुरबा हजुरआमा हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बोल्नुहुन्छ।
हजुरआमा हुनुहुन्छ? केही बोल्नुहुन्छ? बोलेको चिजलाई पठाइदिन सक्नुहुन्छ सो भनेर छोरा खोजे त्यो पनि हामीलाई खबर पठाइदिनु, मैले के गर्नुपर्ने गर्छु।
सक्छु, हुन्छ।
अरू केही भन्नुहुन्छ?
अब के भन्ने, सबैजना नेपालीले सेयर गरेर हाम्रो बुवासँग पुऱ्याइदिनु होला भन्न चाहन्छु।
स्नात दिनु। आज दिदीबहिनी बुवा भेट्न चाहनुहुन्छ, छोरा बुवा भेट्न चाहनुहुन्छ, सानसाना बालबच्चाहरू आफ्नो हजुरबुवा देख्न चाहन्छन्। त्यसकारण यो परिवार अत्यन्तै पीडामा छ। सबैले खोजीमा साथ दिउँ, बुवालाई देख्नु हुनेले पनि खबर गरौँ र उहाँलाई जन्म दिनुहुने आमा हुनुहुन्छ। मैले आमाको पनि भिडियो सन्देशलाई यहाँ कैद गर्दैछु। यो खबर सबैतिर पुगोस्। नमस्कार।
बाबु कहाँ छौ? साह्रै देख्न मन लागेको छ नि मलाई त, धेरै भयो नदेखेको। तिमी धेरै भयो नि गएको, किन यसो फोन सोन केही नगरेर मलाई यसरी बसेर मलाई यसरी छोड्यौ? मेरो छोरा चाँडै आइजाऊ न मेरो राजु। म के गरेर बसौँ, तिमीलाई सम्झेको सम्झेको छु, राति नै सुत्नु छैन केही छैन। मेरो बाबु आएन भनेपछि रुवाइछु रुवाइछु रुवाइछु, आएन भनेपछि रुवाइछु, मलाई साह्रै पिर परेको छ। आउनु मेरो बाबु।
जहाँ भए पनि हाम्रो माया छैन कि हजुरलाई? अब जसरी भए पनि जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। धेरै भयो, खै के घर नफर्कने किन हो? जहाँ हुनुहुन्छ जस्तो अजिला भए पनि हामीले खोजी गर्छौँ, जहाँबाट भए पनि आइपुग्नुहोस्।